सञ्चारकर्मी तथा गीतकार बीरेन्द्रकुमार शाहको मार्मिक प्रेमकथा त्यो दिन त्यो रात।
कहाँबाट सुरु गरौँ जिन्दगीका यात्रा र कहाँबाट सुरु गरौँ जिन्दगीको कथा। समुद्रका छहालहरू छल्के जस्तो गरेर जिन्दगीका पाइलाहरू छल्किन्छन् यहाँ। मेरो नाम हो बीरेन्द्रकुमार साह। सुगा बजार, अहिलेको हिसाबले भन्ने हो भने सुनबर्सी नगरपालिकामा पर्छ मेरो घर। सानै उमेरदेखि चञ्चले स्वभावको म, धेरै ठुल्ठुला सपना बुन्ने म, सामान्य परिवारमा हुर्केको खेलेको, सामान्य खानपान र सामान्य लवाज भएको मान्छे म। भौगोलिक हिसाबले हेर्ने हो भने सुनबर्सी यानि कि सुगा बजार त्यति ठुलो व्यापार व्यवसाय गर्ने मान्छे त्यहाँ भेटिँदैन। झन् त्यति बेलाको कुरा गर्ने हो भने त ठुल्ठुला व्यवसाय गर्ने मान्छे एकदमै कमै भेटिन्थे डियर सानो। मेरो परिवारको कुरा गर्ने हो भने डियर सानो, सामान्य खेतीपाती गर्ने, तरकारी व्यवसाय गर्ने मेरो मम्मी बुवा र आफ्नै नङ्ग्रा खियाएर उत्पादन गरेको त्यो तरकारी बेचेर घर परिवार चलाइरहेको मेरो परिवार। म त्यही घरको जेठो छोरो यानि कि मम्मी बुबाको पहिलो सन्तान। मनमा अनेकौँ इच्छा आकाङ्क्षा र सपना बोकेर हिँडेको एउटा यात्री म। मेरो पारिवारिक हैसियत सानो भए पनि सपना धेरै ठुलो बोकेर हिँडेको मान्छे म। कोही कोही ठुला मान्छेको कहानी र जीवनी सुन्दाखेरि कतै म पनि यस्तै बन्न सक्छु कि भनेर एउटा आकलन गरेर हिँडेको मान्छे म। जीवनमा सधैँ पनि एउटा पत्रकार, रेडियोकर्मी बन्न मन लाग्ने मलाई र सानै उमेरदेखि नेपाली गीत सङ्गीत त्यस्तै गरेर विभिन्न पत्रकारिताका क्षेत्रहरूलाई असाध्यै फलो गर्ने मान्छे म। तर सबै कुरा सपना मात्रै बोकेर कहाँ हुन्छ र डियर सानो। यहाँ नेपालीको दुःख अनि किसानको दुःखलाई त तपाईँलाई पनि याद होला नि, होइन? सपना अनेकौँ थिए मेरा, तर जसो तसो मम्मी बुवाले हटियामा गरेको तरकारी व्यवसायले धानेको मेरो परिवार अनि मेरो पढाइ र साथमा मेरो भाइ पनि थियो। हामी दुईजनाको पढाइ अनि घरमा आउने खर्चलाई धानेको मेरो परिवार। मेरा त्यति ठुल्ठुला सपना पुरा गर्न त पक्कै पनि पैसै चाहिन्छ डियर सानो। अहिले पनि याद छ डियर सानो, मसँग राम्ररी याद छ मलाई ती दिनहरू। सबै साथीहरूले राम्रा राम्रा लुगा लगाएर आउँथे, राम्रो राम्रो खाजाहरू खान्थे क्यान्टिनमा गएर। तर म सामान्य लुगा लाउने, जस्तो लुगा भए पनि साफ सफाइ गरेर लगाउने, धोएर लाउने, खाली समयमा एकछिन भए पनि पढाइभन्दा बाहिर विषयवस्तुका किताबहरू पढ्ने मेरो बानी। एक दिनको कुरा हो डियर सानो, मैले कापी किन्नका लागि मम्मीसँग पैसा माग्दाखेरि मम्मीसँग पैसा रहेनछ। त्यो दिन भन्नुभएको थियो, छोरा तँलाई म भोलि कापी किन्ने पैसा दिन्छु है, भोलि त हाट बजार पनि छ, बजारबाट दुई पैसा कमाएर तिमीलाई कापी किनिदिनेछु भन्दाखेरि म रिसाएको थिएँ। अहिले ती दिनहरू सम्झिन्छु डियर सानो। पछि बिस्तारै बिस्तारै दिनहरू बढ्दै गए, यसरी यसरी दिनचर्या चल्दै गए र मेरो पढाइ त्यहाँको स्रोत साधनले भ्याए अनुसारको पढाइ पनि मैले त्यहाँ सिद्ध्याउँदै गएँ डियर सानो। यसरी जिन्दगीका पाइलाहरूलाई अगाडि बढाउँदै बढाउँदै जाँदाखेरि कहिलेकाहीँ जिन्दगीमा यति दुःख लाग्थ्यो नि डियर सानो, छेउछाउमा देखिने ती जङ्गलहरू सबै फाँडिदिउँ जस्तो लाग्थ्यो, छेउछाउमा बग्ने ती खोलाहरू सबै पोखिदिउँ जस्तो लाग्थ्यो। अनि ती मैले नदेखेका, मैले कल्पना गरेका ती टाढा टाढाका समुद्रमा गएर मेरो जिन्दगी डुबुल्की मारौँ जस्तो लाग्थ्यो। मेरा अनेकौँ इच्छा आकाङ्क्षालाई पुरा गर्ने उद्देश्यले मैले मम्मी बुवाहरूलाई भने, मम्मी मेरो ठुलो बन्ने सपना छ, ठुलो पत्रकार बन्ने, गीतकार बन्ने, टिभीमा देखिने मेरो सपना छ, त्यसैले म अझै पढ्छु मम्मी, मलाई दुःख सुख पढाउनुहोस्, विराटनगर जान्छु म पढ्नको लागि भनेर मैले मम्मी बुवालाई एक दिन साँझ पख भने। मिरमिरेमा घाम डुब्न लागेको अवस्थामा मैले मम्मी बुवालाई यो प्रस्ताव राखेको थिएँ डियर सानो। यसरी यो प्रस्तावलाई हुन्छ छोरा भनेर मम्मी बुवाले नै सहमतिसँगै मलाई विराटनगर पठाउने निधो गर्नुभयो। र एक दिनको कुरा हो डियर सानो, वसन्त ऋतुको महिना थियो त्यति बेला। वसन्तले सुरुवात गर्दै थियो धरतीमा। मेरो पनि जिन्दगीका यात्राहरू अगाडि बढिरहेका थिए।
ती पाउलाहरू जसरी भोलि मौलाएर फुल बन्छन्, म पनि त्यसरी नै फुल बन्ने मेरो उद्देश्य लिएर म त्यो सहर विराटनगरतिर जान्छु। विराटनगरको देवकोटा चोकमा पुगेर मैले एउटा कोठा खोज्छु। एकजना दिदी हुनुहुन्थ्यो, पहिल्यैदेखि सम्बन्धको हिसाबले दिदी भन्दै आएको मैले, उहाँको नाम हो स्मृति। स्मृति दिदीलाई मैले कोठा खोज्नको लागि सहयोग लिएको थिएँ त्यति बेला। स्मृति दिदीले एउटा सानो सिङ्गल कोठा मलाई खोजिदिनु भयो र म त्यहाँ आफ्ना किचनका सामान र आफ्नो बेडरुम सेट गरेर मैले त्यहाँ बस्ने निधो गरेँ। डियर सानो, बसाइ सँगसँगै मेरा अनेकौँ सपना पुरा गर्नका लागि मेरो पढाइ सुरु हुन्छ महेन्द्र मोरङ क्याम्पसतिर। महेन्द्र मोरङ क्याम्पसमा म पढ्नका लागि पहिलो दिन कलेज जान्छु। अहिले पनि डियर सानो, सायद तपाईँलाई पनि याद होला, महेन्द्र मोरङ क्याम्पस विराटनगरमा निकै कहलिएको क्याम्पस हो। त्यहाँ पढ्नका लागि म पुग्छु र पहिलो दिनको कुरा हो डियर सानो, कक्षा कोठामा छिर्छु म नहुलो केटा। मेरा लागि त्यो कक्षा कोठा नहुलो, त्यो महेन्द्र मोरङ नहुलो, क्याम्पस नहुलो, त्यहाँ भएका अन्य साथीहरू पनि नौलो, चिनेको भन्ने त कोही पनि थिएन डियर सानो त्यति बेला। तर पनि अलिकति पनि मैले अप्ठ्यारो नमानिकन मैले सङ्घर्ष गर्नुपर्छ। हुन पनि त म सानै उमेरको केटा नि, मम्मी बुवाको माया पाएको, जसो तसो दुःख गरेर भए पनि मम्मी बुवाले मिठो मसिनो खुवाएको केटा म। त्यति बेला याद आउँथ्यो मम्मी बुवाले अगेना र चुलामा पकाएका ती भातहरूको याद आउँथ्यो मलाई। अनि दुध दही अनि आफ्नै बारीमा उत्पादन गरेको टमाटरको अचार जिब्रो पड्काई पड्काई खाना खाएको यादहरू आउँथ्यो म कोठामा एक्लै बस्दाखेरि। पहिलो दिनको कुरा हो, म यसरी कक्षा कोठाभित्र गएँ। कक्षा कोठामा गइसकेपछि अभिषेक भन्ने सर पहिलो टिचरको रूपमा त्यहाँ आउनुभयो। अभिषेक सरले सबैलाई, विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू नयाँ विद्यार्थी हो, नयाँ विद्यार्थीसँग फ्यामिलियर हुनका लागि परिचयात्मक कार्यक्रम राख्नुपर्छ भन्नुभयो। हामीले पनि यो कुरालाई स्वीकार गर्दै सबै विद्यार्थी साथीहरूबाट अगाडिबाट परिचय सुरु हुँदै आयो। कसैको नाम रोशन, कसैको सुमन, कसैको शिशिर, कसैको कुलदीप, कसैको बसन्त, कसैको हेमन्त, यस्तै यस्तै नाम थियो। तिनै शिशिर, कुलदीप, हेमन्तको बिचमा मेरो नाम थियो बीरेन्द्रकुमार साह, घर सोगा, विराटनगरबाट 25-26 किलोमिटर पूर्व। मैले यही कुरा परिचयमा राखेँ डियर सानो। यसै क्रममा केटी साथीहरूको पनि परिचय राख्ने पालो आयो डियर सानो। त्यहाँ केटी साथीहरूले पनि परिचय राख्नुभयो। कसैको नाम आकृति, अस्मिता, प्रियङ्का, अमिसारिका, यशोदा, सम्झना, यस्तै यस्तै नाम थियो। त्यही नामभित्र अर्को एउटा नाम थियो एलिसा पोखरेल, घर विराटनगर। यो नाम मेरो कानमा पर्यो र मेरा आँखाहरू पनि एलिसाको अनुहारतिर गए। वास्तवमा भन्ने हो भने डियर सानो, उनका ती नयनमा के थियो मलाई थाहा छैन। सायद म प्रेमको एउटा पागल हुन लेखेको थियो होला। सायद त्यो प्रेमको एउटा समुद्रमा मलाई डुबल्की खेल्न भाग्यमा लेखेको थियो होला। मलाई केही थाहा छैन डियर सानो। एलिसा पोखरेल पहिलो दिन परिचयात्मक कार्यक्रम अनि अन्य साथीभाइहरूसँग नजिक हुने आफ्नो पारस्परिक सम्बन्धलाई अगाडि बढाउने काम भयो। अनि अभिषेक सरले थोरै भए पनि एउटा टपिक्स पढाउनु भयो। त्यस पछाडि मैले जसो तसो आफ्नो मनलाई दह्रो बनाएरै भए पनि, मुटुलाई दह्रो बनाएरै भए पनि एलिसासँग बोल्ने कोसिस गरेँ डियर सानो। मेरो पहिलो शब्द थियो, एलिसाजी तपाईँ कहाँ बस्नुहुन्छ? उनले भनिन्, म रोडसेस चोकमा बस्छु। अहिले पनि डियर सानो, विराटनगरको रोडसेस चोक भनेको निकै मुटु मानिन्छ त्यो ठाउँ। अनि एलिसाको मुखबाट अनि तिमी भनेर मलाई सोधिन्। मैले भने म त देवकोटा चोक बस्छु। अनि उनले सोधिन्, तिम्रो कोठा कि घर? मैले भने मेरो कोठा। एलिसाले भनिन्, मेरो रोडसेस चोकमा घरै छ। वास्तवमा भन्ने हो भने डियर सानो, यसरी एलिसाले भनेका यी शब्दहरू अहिले पनि मलाई झलझली याद छ डियर सानो। साराका सारा कुराहरू मैले छुटाएको छैन। अहिले पनि म आँखा चिम्लेर मैले कल्पना गरेँ भने एलिसा मेरो आँखाका अगाडि झलझली बोलिरहेकी छिन् र यसरी दिनहरू बितिरहेका थिए। एलिसाले यति भनिसकेपछि त्यो दिन सबै साथीहरू कक्षाबाट लाखा पाखा लागे। सबैले आफ्नो गन्तव्यतिर बाटो तताए। मैले पनि मेरो यात्रालाई निरन्तर अगाडि बढाएँ। मेरो साथमा साइकल थियो। म साइकलका पाइडलहरू पेल्दै पेल्दै त्यो वैशाखको गर्मीमा पसिनाका धाराहरू चौँदै चौँदै पसिना बगाउँदै बगाउँदै म कोठातिर गएँ। तर यता एलिसा स्कुटी स्टार्ट गरिन्, हेलमेट लगाइन्। एलिसा आफ्नो बाटो लागिन्, म पनि आफ्नो बाटो लागेँ। जिन्दगीलाई त्यो दिन मैले निहालेँ डियर सानो। त्यो दिन मैले महसुस गरेँ डियर सानो, म पनि एउटा धनी परिवारमा जन्मेको भए हुन्थ्यो नि जस्तो लाग्थ्यो एक मनले हेर्दा। फेरि अर्को मनले सोच्दाखेरि डियर सानो, धनी मान्छेहरू त मनका गरिब हुन्छन् अरे भनेको सुन्थेँ। सायद त्यही होला पनि डियर सानो। तर जे छु जस्तो छु ठिकै लाग्थ्यो डियर सानो। यसरी एलिसासँगको बोलचालले मन निकै प्रसन्न बनाएर कोठातिर गएँ म। त्यो दिन बेलुका मैले खाना बनाएर खाएर छतमा गुन्द्री लिएर सुत्न गएको थिएँ डियर सानो। पूर्णिमाको दिन थियो होला सायद। जुन लगभग लगभग पूर्ण रूपमा वृत्त आकारमा थियो। पूर्णिमा थियो या पूर्णिमा हुन लागेको थियो त्यो मलाई थाहा भएन डियर सानो। जुनमा हेर्थेँ नि कता कता एलिसा बोलेको थियो तस्बिर, अहिले भन्ने हो भने भिडियो नै म देख्थेँ डियर सानो। दैनिकीहरू म चलाइरहेको थिएँ र मेरो सपना भनेको मैले अघि पनि भनिसकेको छु डियर सानो, जिन्दगीमा धेरै ठुलो मान्छे बन्ने, एफएम रेडियो टेलिभिजनमा बोल्न साह्रै रुचि राख्ने मान्छे। र मेरो साथमा म जहिल्यै पनि रेडियो सुन्थेँ। अहिले पनि भन्ने हो भने मकालु एफएम, नमस्ते एफएम, तिनीहरू एफएमको म धेरै ठुलो श्रोता। त्यस्तै गरेर कान्तिपुर एफएम, इमेज एफएमको धेरै ठुलो श्रोता डियर सानो। र यसरी दिनहरू दैनिकी चल्दै गए। कहिले घर जाने अनि कोठा आउने, यसरी दैनिकीहरू मेरो बितिरहेको थियो। करिब करिब कलेज आएको 4-5 महिना पछाडि होला डियर सानो, कलेजबाट शैक्षिक भ्रमणको योजना बनाइएको रहेछ सर तथा विद्यार्थीहरू मिलेर। त्यति बेला हामी सबैजना साथीहरू मिलेर शैक्षिक भ्रमण जाने। शैक्षिक भ्रमण जाने ठाउँ भनेको नेपालको सुन्दर ठाउँ, जसलाई कसलाई पुग्न मन हुँदैन र त्यो ठाउँमा पोखरा। त्यो पनि आफ्ना साथीभाइ इष्टमित्रसँग खुसी साट्दै रमाइलो गर्दै पोखरा पुग्ने हाम्रो त्यो इच्छा। हामी पोखरा जाने त्यो निर्णयलाई सबैजना साथीहरू मिलेर स्वीकार गऱ्यौँ। यसै क्रममा मसँग एलिसा त्यति बेला निकै क्लोज भइसक्नु भएको थियो र एक दिनको कुरा हो डियर सानो, एलिसालाई मैले खाजा खाने क्यान्टिनमा बोलाएँ। सधैँ खाजा खानलाई मसँग पैसा त हुँदैन थियो डियर सानो, तर दुःख सुख त्यो दिन मैले एलिसालाई खाजा खुवाउने निर्णय गरेँ मैले डियर सानो। त्यति बेला 15 रुपियाँ प्लेटमा हाफ प्लेट चाउमिन आउँथ्यो डियर सानो। त्यो ठाउँमा मिठै चाउमिन आउँथ्यो, मलाई त मिठै लाग्थ्यो। चाउमिनको स्वाद कहाँ थाहा पाएको केटो हो र म त। र त्यो दिन एलिसालाई मैले क्यान्टिनमा ल्याएर सँगै नास्ता खायौँ। एलिसालाई मैले भने, तिमीलाई म असाध्यै धेरै माया गर्छु एलिसा। तिमी त एउटा धनाढ्य परिवारको छोरी, विराटनगरको पनि रोडसे चोकमा घर भएकी आमा बाउकी छोरी। म त एउटा गरिब किसानको छोरा, त्यसैमाथि पनि मधेसी समुदायको छोरा। तिमी माया गर या नगर, तिम्रो इच्छाको कुरा हो एलिसा। तर एलिसा, तिमीले जस्तो साइनो लाए पनि म तिमीलाई जीवनभर माया गर्छु। यदि तिमी पनि मलाई माया गर्छौ भने जिन्दगीलाई सँगै अगाडि बढाउँ एलिसा। मैले यसो भने एलिसालाई, र उनले यो कुरालाई सहर्ष स्वीकारिन्। अवश्य पनि वीरेन्द्र। उनले मलाई वीरेन्द्र भनेर कहिलेकाहीँ मात्रै बोलाउँथिन्। पहिला पहिला वीरेन्द्र भनेर बोलाए पनि पछि उनले जब मेरो प्रेम प्रस्तावलाई स्वीकारिसकेपछि उनले मलाई विवश भन्छु ल भनेर एक दिन भनेकी थिइन्। मैले त्यसो भन्दाखेरि के भनेको थिएँ डियर सानो, तिमीले विवश त के, तिमी जे भने पनि त्यो म असाध्यै राम्रो रूपमा लिनेछु भनेर भनेको थिएँ। र उनले मलाई विवश भन्थिन्। र त्यो दिन उनले भनिन् मलाई, विवश हुन्छ, म तिमीलाई माया गर्छु, तर हामी बिचमा एक हुन सम्भव छ भनेर भन्थिन्। अनि मैले भन्थेँ, मेरो मम्मी बुवा त्यस्तो हुनुहुन्न। मधेसी समुदायको मम्मी बुवा भए पनि मेरा साथीहरू सबै पहाडी समुदायका छन्, विभिन्न थरीका छिमेकीहरू छन्। मलाई जातमा त्यति धेरै अर्थ राख्दिनँ। म र मेरो परिवारले पनि त्यति ठुलो अर्थ राख्छ जस्तो मलाई लाग्दैन। एलिसा, घरको कुनै टेन्सन लिनु पर्दैन एलिसा, प्रेमलाई अगाडि बढाउने जिम्मा हाम्रो भयो। पारिवारिक रूपमा समझदारी ल्याउने जिम्मा मेरो भयो एलिसा। मैले यस्तै भनेको थिएँ डियर सानो, मैले यस्तै भनेको थिएँ। कलेजबाट शैक्षिक भ्रमणका लागि जाने हुँदाखेरि एलिसाले मेरो घरमा अलिकति समस्या छ, म जान्न भनेर मलाई सुनाइन्। त्यति बेला भर्खर भर्खर मोबाइलको जमाना आएको थियो डियर सानो। अहिले पनि याद छ डियर सानो, त्यति बेला चलेका फिल्महरू सानो नोकियाको फोन मोबाइलमा सिरानीमा राखेर पछाडिपट्टि 5-6 जना साथीहरू बसेर उह राजेश दाई, निखिल दाई भन्दै फिल्म हेरेको यादहरू हिजो जस्तो लाग्छ डियर सानो। र मैले एलिसालाई पिकनिक जानुपर्छ भनेर मैले फोनबाट भने, जसरी पनि शैक्षिक भ्रमण जानैपर्छ एलिसा भन्दाखेरि अरूले भनेको भए त मान्ने थिइनँ विवश, तिमीले भनेको मान्छु, उनले यस्तै भने। त्यस पछाडि हामी पोखरा गयौँ। पोखरामा विभिन्न ठाउँहरू घुम्यौँ, लेक साइड, त्यस्तै गरेर प्याराग्लाइडिङ गर्ने ठाउँ, गुप्तेश्वर महादेव, चमेरे गुफा, डेभिड फल जस्ता ठाउँहरू एलिसासँग सँगै सँगै घुम्यौँ डियर सानो। अहिले पनि विश्वास लाग्दैन भने त्यति बेला रिलवाला क्यामेराले खिचेका फोटाहरू मेरा एल्बममा जस्ताका तस्तै छन्। एलिसा यही एल्बमभित्र मात्रै छिन् आज। पोखरामा गएको दोस्रो दिनको कुरा हो डियर सानो। हामी होटल गुल्मी एन्ड लजमा बसेका थियौँ। गुल्मी एन्ड लज पोखराको पृथ्वी चोकमा छ यो डियर सानो। अहिले के छ मलाई थाहा भएन। त्यति बेला केटीहरू 25 जना थियौँ भने केटाहरू 35 जना थियौँ। हामी दुईटा लजमा बसेका थियौँ, तर होटल गुल्मी एन्ड लजले नै हामीलाई दुईटा लजमा मिलाउने व्यवस्था गरेको थियो। एउटा खुसीको कुरा भनौँ या के भनौँ, हामी दुईजना वल्लो कोठा र पल्लो कोठा परेछौँ डियर सानो। त्यो दिन खानासाना खाइसकेर हामी सबै साथीहरू बेडमा गए, म पनि बेडमा गएँ। दिउँसोभरि घुमेका ती ठाउँहरूको याद गरेँ एकचोटि मैले, प्याराग्लाइडिङ उडेको कल्पना गरेँ मैले। अनि सुतेको केही समयमा ढोकामा ढुक ढुक आवाज आयो, यानि कि ढोका कसैले ढकढक्यायो। मलाई लाग्यो कोही साथी आउनुभयो, ढोका खोला न भनिन्। त्यो आवाज भनेको एलिसाको थियो। त्यस पछाडि उनी मसँग आइन्। जिन्दगीका कुराहरू गऱ्यौँ, जीवन कसरी जिउने, कहिले बिहे गर्ने, बिहे गरेर के गर्ने, तिम्रो सपना के छ, मेरो सपना के छ, यस्तै यस्तै कुरामा रातिको 12 बज्यो डियर सानो। त्यो दिन डियर सानो, त्यो दिन हामी एउटै अङ्गालोमा सुत्यौँ। हाम्रा रङ्गीन रातहरू हामीले साट्यौँ डियर सानो। त्यो दिन आखिर चोखो माया न हो, यो पनि त एउटा मायाभित्रको पनि माया हो नि भन्ने हामीले महसुस गरेर त्यो दिन हामी एक अर्काको अङ्गालोमा मजाले सुत्यौँ, मजाले निदायौँ। यति गर्व लाग्यो नि त्यो दिन, मैले यति खुसी महसुस गरेँ जिन्दगीमा। सबैभन्दा ठुलो मेरो उद्देश्य मम्मी बुवाको सपना र एलिसा पाउने उद्देश्य जस्तो लाग्थ्यो डियर सानो। त्यस पछाडिको कुरा हो डियर सानो, हामीहरू एक दिन भ्रमण गरेर सबैजना त्यही बस चढेर विराटनगर फर्क्यौँ। हामी विराटनगर आइपुग्यौँ, तर एलिसा पोखराबाटै आफ्नो आफन्तकोमा, काठमाडौँमा उहाँको मामा हुनुहुन्थ्यो एलिसाको, काठमाडौँ जान्छु भन्नुभयो। हामी पोखराबाट हिँड्ने दिन एलिसालाई अलिकति सन्चो थिएन र म एक दिन अझै पोखरामै बस्छु लजमै, विवश तिमी जाऊ। उनले मलाई तिमी भनेर सम्बोधन गर्थिन्। पहिला त मलाई तपाईँ भनेर सम्बोधन गर्थिन्, तर मैले एलिसा तिमी भनेर सम्बोधन गर न, मलाई मायाले बोलाए जस्तो लाग्छ, मैले यस्तै भनेको थिएँ डियर सानो। हामी यसरी फर्क्यौँ। त्यो दिन एलिसा होटल गुल्मी एन्ड लजमै बसेकी थिइन्, एक्लै थिइन् उनी। मैले बाटोमा फोन गर्दै गर्दै आएको याद छ आज पनि। त्यति बेला मेरो भन्ने मोबाइल चलाउन पाइन्थ्यो डियर सानो, अहिले जस्तो प्रशस्त सिम कार्डहरू लिन पाइँदैन थियो।
मोबाइल बोक्ने मान्छे धेरै ठुलो मान्छे गनिन्थ्यो। त्यति बेला मैले पनि एकजना अङ्कलको सहायताबाट मोबाइल र सिम कार्ड पाएको थिएँ डियर सानो। विराटनगर आइसकेपछि त्यो रात म सुतेँ। एलिसा पोखरामै छिन् यति बेला। त्यस पछाडि भोलिपल्ट उनी काठमाडौँ आउने भइन् मामालाई भेट्नको लागि। भोलिपल्ट एक दिन कलेज छुट्टी गरेको थियो कलेजले, आराम गर्न भनेर। त्यो दिन दिनभरि मैले कोठा साफसफाइ गरेँ, लुगा धोएँ, पोखरा जाँदा मैला भएका लुगाहरू धोएँ र यसै क्रममा एलिसा काठमाडौँ गएको पनि मलाई राम्ररी थाहा थियो। र पोखरामा हामीले एकअर्कालाई मायाको चिनो स्वरूप सानो सानो गुडिया किनेका थियौँ। I love you लेखेको गुडिया मैले उनलाई एउटा किनिदिएको थिएँ र मलाई एउटा उनले किनिदिएकी थिइन्। ती गुडियाहरू हेर्दै हेर्दै म उनलाई सम्झेर बसिरहेको थिएँ। र त्यति बेला मेरो साथमा रेडियो थियो। मैले अघि पनि भनेको छु नि डियर सानो, म रेडियो, टेलिभिजन, नेपाली गीत सङ्गीत, नेपाली फिल्म, कथा, कविता, गजल सबैलाई माया गर्ने, सिर्जनालाई माया गर्ने म विवश वीरेन्द्र समाचार सुनिरहेको थिएँ। कसरी भनौँ यहाँदेखि उताका पलहरू डियर सानो। कता कता मैले यसरी यो कथा लेखिरहँदाखेरि मेरा हातहरू कामिरहेका छन् डियर सानो। तर डियर सानो, भनिन्छ नि जिन्दगीका पीडाहरू कसै कसैलाई बाँड्यो भने कतै मन हलुको हुन्छ। हलुको त यति भइदिएदेखि हुन्थ्यो मन, जिन्दगी हावामा बेलुन सरी उडिदिए हुन्थ्यो। कुरा हो बेलुका 7 बजेको। 7 बजे म एफएम सुनेर बसिरहेको थिएँ। मेरो कानमा पहिलो नम्बरमै प्रमुख समाचारमै पोखराबाट काठमाडौँ हिँडेको बस दुर्घटना भनेर मेरो कानमा समाचार पुग्यो। मेरो मनमा वज्रपात भए जस्तो लाग्यो। कता कता जिन्दगीको खुसी सकिए जस्तो लाग्यो डियर सानो। र समाचार विस्तारमा भन्दै मङलिङ नारायणघाट सडक खण्डमा 3 जनाको निधन भएको छ भनेर समाचारले भन्यो। त्यसमा 2 जना पोखराको र 1 जना विराटनगरको। पोखराका व्यक्तिहरूको पनि नाम भनेको थियो, मलाई अहिले याद छैन डियर सानो। एलिसा पोखरेल, घर विराटनगर। जब मैले यो खबर सुने नि, त्यस पछाडि डियर सानो, जिन्दगीले कता कता एउटा जिन्दगीको एउटा पाटो सिद्धिएको महसुस गरेँ मैले त्यो दिन। डियर सानो, तपाईँ आफै भन्नु न, त्यो पल कस्तो हुन्छ होला जसले जो कोहीले कसैलाई माया गरेको प्रेमिका एउटा दुःखद बस दुर्घटनामा परेर मर्दाखेरिको त्यो पल मैले कसरी सहेँ होला डियर सानो, मलाई केही थाहा छैन। केही दिन म पागल जस्तो भौतारिएर हिँडेँ डियर सानो। त्यो रात म सुतिनँ। कोही बेला यता फर्केर हेर्थेँ, उता फर्केर हेर्थेँ। मलाई त्यो बेलामा एलिसाको घर जान मन लाग्यो, तर म घर कसरी जाने, को हुँ भन्दै जाने, मेरो कुनै परिचय थिएन त्यति बेला। म कसरी भन्न सक्थेँ र एलिसाको बोयफ्रेन्ड भनेर, अथवा एलिसालाई माया गर्ने साथी हुँ पनि कसरी म भन्न सक्थेँ। मेरा आँखाभरि आँसु नै आँसु थिए। त्यो दिन म रोएर मेरो कोठामा बिताएँ। सिरानी आँसुले सबै भिजिसकेको थियो डियर सानो। भोलिपल्ट मेरो कोठामा एउटा साथी आयो जसको नाम सन्तोष थियो। सन्तोषले के भयो तँलाई भन्यो। मैले मेरो कुरा जस्ताको तस्तै सुनाएँ। आखिर साथी न हो डियर सानो। सन्तोष पनि मेरो दुःखमा धेरै रोयो। वीरेन, तैँले धेरै माया गर्थिस् यार, आज एलिसाले तँलाई छोडेर गइन्, हामीलाई पनि छोडेर गइन्, हामी कसरी बिर्सन सक्छौँ भन्दै ऊ पनि धेरै रोयो। फेरि एकछिन पछाडि सन्तोषले मलाई सम्झायो, डियर वीरेन्द्र, यसो नगर त, मलाई त भनेर भन्थ्यो डियर सानो, यसो गर्नु हुँदैन जिन्दगीमा, तैँले त धेरै ठुल्ठुला सपनाहरू पुरा गर्नु छ डियर वीरेन्द्र भनेर भन्थ्यो उसले मलाई। तर मनै न हो डियर सानो, कहाँ मान्दो रहेछ र त्यति सजिलै। विभिन्न ठाउँमा जाँदा मेरो स्वरूप परिवर्तन भयो। त्यस पछाडि म धेरै टाइम एकान्त ठाउँमा गएर टोलाएर बस्ने, एक्लै विभिन्न कुरा सोचेर बस्ने, कता कता जिन्दगी हराएको महसुस गर्ने।
आफै यो धरतीबाट हराएको महसुस गरेँ मैले त्यो दिन, त्यो समय। त्यस पछाडि प्रहरीको उद्धारद्वारा एलिसाको शव पनि निकालेको मैले विराटनगरका अन्य सञ्चार माध्यमबाट खबर पाएँ। अन्तिमचोटि हेर्न जाने मेरो इच्छा, एलिसालाई दुई थुङ्गा फुल भए पनि लगेर चढाउने मेरो उद्देश्य थियो डियर सानो। तर म कसरी जाउँ एलिसाको त्यो लास हेर्नलाई डियर सानो, म सक्दिनँ थिएँ। तर पनि मन दह्रो बनाएरै भए पनि शरीर पूर्ण रूपमा आच्छाद विच्छाद भएको रहेछ, टाउकोहरू फुटेको। जाँदाखेरि एलिसाको घरमुनि एलिसालाई लडाएर राखेको थियो डियर सानो। ती दिन सम्झिँदाखेरि डियर सानो अहिले पनि भक्कानो छुटेर रुन मन लाग्छ। रुँदै रुँदै मैले पनि फुलसम्म चढाउन भ्याएछु डियर सानो। त्यहाँबाट मैले एलिसा भनेर अङ्गालो हाल्न खोजेछु। सबैजनाले यो को हो, यो को हो भनेछन्। अनि मैले भने त्यति बेला मलाई याद छ, म उसको साथी हुँ, मलाई एकचोटि एलिसालाई काखमा राखेर रुन दिनुहोस् भने। सबैजनाका अगाडि म पागल जस्तो भएर भक्कानिएर रोएँ डियर सानो। त्यति बेला डियर सानो मम्मी बुवाहरू पनि, एलिसाको मम्मी बुवाहरू पनि धेरै रुनुभएछ। यसरी एलिसालाई हाटखोलामा लगेर दाह संस्कार गरियो। डियर सानो, तपाईँलाई पनि याद होला, तपाईँ पनि पूर्वकै मान्छे हुनुहुन्छ। देवकोटा चोक हुँदै हाटखोलासम्म दाह संस्कारका लागि ल्याइयो। म विभिन्न ठाउँमा बेहोस हुँदै हुँदै भए पनि त्यो दाह संस्कारसम्म आएँ म। एलिसालाई जब आगो लगाइयो, एलिसाका ती धुवाँ, एलिसालाई जलाइएका ती धुवाँसँगै एलिसाकै तस्बिरहरू देख्न थालेँ त्यो हावामा मैले। त्यस पछाडि सबैजना त्यहाँबाट तितर बितर भए, सबै कालो अनुहार लाउँदै सानो अनुहार लाउँदै छुट्टिए र म पनि फर्किएँ। त्यस पछाडि पागल जस्तो भएँ। कता कता त जिन्दगीलाई आत्महत्या गरौँ कि अब को नै आउला र मेरो जिन्दगीमा एलिसा जस्तो माया गर्ने मान्छे, दैव पनि कति निर्दयी भनेर भगवान्सँग पनि रिसाए डियर सानो कति दिन। तर मनै नहो, मलाई जन्म दिने बाबुआमापट्टि फर्केर हेर्न चाहेँ एकचोटि डियर सानो। र मैले जिन्दगीलाई दुःख सुख चलाउँदै गएँ र मेरा कलेजका पढाइहरू अगाडि बढाउँदै गएँ। सबै साथीहरूले सम्झाउँथे, जसलाई थाहा थियो एलिसासँग मेरो सम्बन्ध थियो भन्ने, उनीहरूले सम्झाउँथे, वीरेन्द्र तैँले यसो गर्ने होइन, जिन्दगीलाई अगाडि बढाउनुपर्छ, तेरो सपना ठुलो छ, हामीलाई पनि थाहा छ, तँ एउटा असल मान्छे होस्, यस्तै भन्थे साथीहरूले। मलाई गर्व महसुस हुन्थ्यो त्यति बेला, कम्तीमा मैले साथी त कमाएको छु, एकजना माया गर्ने एलिसा कमाएको थिएँ, उसलाई त गुमाइसकेँ, यही माया गर्ने मेरा साथीहरू त कमाएको छु जस्तो लाग्थ्यो। एक दिनको कुरा हो डियर सानो, गर्मीको समय थियो, पङ्खा चलाएर म सुतिरहेको थिएँ। हल्का निदाउन मात्रै लागेको थिएँ क्यार, बाहिरबाट विवश विवश भनेको आवाज आयो। म जुरुक्कै उठेर एकोहोरो भएर टोल्लिएछु। फेरि मैले केही होइन होला भनेर निदाउन खोजेँ। केही समय सुत्छु, फेरि विवश विवश भनेको आवाज आउँछ। अनि मैले ढोका खोलेँ। मलाई लाग्थ्यो जिन्दगीमा विवश भन्ने त एलिसादेखि बाहेक कोही पनि छैन जस्तो लाग्थ्यो डियर सानो। कता कता त्यो अँधेरी रातमा मैले बाहिर गएर हेर्दा जुनकिरीहरू मात्रै हिँडेको देख्न पाएँ, तर विवश भन्ने त्यो आवाजको ध्वनि मैले कहीँ देख्न पाइनँ। त्यो आवाज सुन्दाखेरि मलाई एलिसाको महसुस भयो, पक्कै पनि एलिसाको आवाज हो यो। तर म कसरी कल्पना गर्न सक्छु र रुँदै रुँदै आर्यघाटमा लगेर फुल चढाएर विदा गरेकी एलिसा कसरी फर्केर आउँछिन्? मलाई लाग्थ्यो त्यो दिनै जसरी एलिसालाई जलाउँदाखेरि ती धुवासँगै एलिसाका तस्बिरहरू देखेको थिएँ मैले। फेरि अर्को मनले सोध्छु, डियर सानो, आखिर को बोल्यो त एलिसा नबोले? फेरि सुत्थेँ म, फेरि त्यही आवाज आउँथ्यो। भनिन्छ नि डियर सानो, चोखो माया मरे पनि, कुनै ठाउँमा लगेर गाडे पनि, कसैले यातना दिए पनि कहिल्यै छुट्ने छैन। सायद हाम्रो मायामा पनि यही भएको हुनसक्छ। उनको झल्को, उनको आत्मा म माथि आएको हुनसक्छ। यसरी म दिनानुदिन उनको पीडामा पीडित हुँदै गएँ डियर सानो, र म दिनहरू यसरी काट्दै गएँ डियर सानो। अहिले मेरो कुरा गर्ने हो भने डियर सानो, जसोतसो बुनेका सपनाहरू पुरा गर्दैछु। ती मेरा जन्म दिने बाबुआमालाई जसोतसो खुसी राखेकै छु डियर सानो। सबै कुराको कमी छ जस्तो लाग्दैन अहिले। मैले गरेका उद्देश्यहरू, म एउटा सञ्चारकर्मी बन्ने, रेडियोकर्मी बन्ने उद्देश्य पनि मैले अलिअलि पुरा गरेको छु। धेरै ठुलो त हुन सकेको छैन र गाउँघरमा दुःख परेका व्यक्तिहरूलाई सकेसम्म आफ्नो हृदयले भ्याएसम्म सहयोग गरेको छु जस्तो लाग्छ डियर सानो। कोमल मन हो मेरो, जसलाई देख्दा पनि गहभरि आँसु पार्ने म। आज सबै कुरा छ मसँग, केही कुराको कमी छैन। साथीभाइहरू छन् डियर सानो। विभिन्न मान्छेहरूले मलाई चिन्नुहुन्छ, विभिन्न मान्छेहरूले सोध्नुहुन्छ, कतिलाई त थाहै छैन एलिसा पोखरेल विवश भन्ने, मलाई विवश भनेर बोलाउने मान्छे यो धरतीबाट सदाको लागि छोडेर जानुभयो भनेर त कतिलाई त थाहै छैन होला सायद। एलिसा, तिमीले पनि सुनिरहेकी होला हौ। मिल्छ भने एलिसा एकचोटि फर्केर आऊ, अझै पनि तिमीलाई त ठाउँ छ यो दिलमा। तिमी बस्ने दिलमा अहिलेसम्म कसैलाई राख्न सकेको छैन तिम्रो विवशले। अझै पनि बिहान बेलुका पूजा गर्दाखेरि तिम्रो आत्माले शान्ति पाओस्, यस्तै भन्छु म डियर सानो। डियर सानो, यदि एलिसा तिमीले यो कथा मलाई सुनिरहेका छौ, यो कथा मार्फत यो मेरो लेखाइलाई सुनिरहेका छौ डियर सानोको आवाज मार्फत भने तिम्रो आत्माले सुनिरहेको भए एलिसा फर्केर आऊ, अझै पनि ठाउँ छ। यो मधुरो आस्थाको दियो बालेरै भए पनि तिमीलाई पर्खिरहनेछु एलिसा। थाहा छैन मलाई तिमी आउँछौ आउँदैनौ, तिम्रो आत्मा त आइसकेको थियो, तिम्रो आवाज त मैले फेरि पनि सुन्न पाएँ। मिल्छ भने मलाई सधैँ साथ देऊ तिमी अझै पनि आएर। चोखो माया कहिल्यै मर्ने छैन एलिसा, तिमी मरेर गए पनि तिमीलाई गर्ने मेरो चोखो माया कहिल्यै मरेको छैन। अहिले पनि एलिसा तिमी र म सँगै घुम्न गएका पोखराका तस्बिरहरू ठुल्ठुलो बनाएर मैले राखेको छु। जुन दिन जुन दिन तिम्रो जन्मदिन आउँछ, माघ 17 गते तिम्रो जन्मदिन हो, मलाई राम्ररी थाहा छ एलिसा। त्यो दिन म तिम्रा फोटाहरूलाई पूजा गर्ने गर्छु। ठुल्ठुला मन्दिरहरू जाँदा तिम्रो आत्माले शान्ति पाओस् भनी म कामना गर्ने गर्दछु। डियर सानो, मैले यो कथा लेखिरहँदाखेरि कथा लेखनमा विभिन्न मिस्टेक भयो होला, त्यसको लागि म वीरेन्द्र क्षमा चाहन्छु। यति भन्दै मेरो जिन्दगीको यो सङ्घर्षशील जीवनलाई निरन्तर सङ्घर्ष गरेर अगाडि बढाइरहनेछु डियर सानो। यति भन्दै चलिरहेको यो कलम बन्द गर्ने अनुमति चाहन्छु डियर सानो। तपाईँ माझबाट छुट्टिन चाहन्छु डियर सानो। उही तपाईँको वीरेन्द्रकुमार साह।
भर्खरै सुन्नुभयो वीरेन्द्रकुमार शाहको मार्मिक प्रेमकथा त्यो दिन त्यो रात, जसमा कथा लेख्नु भएको थियो वीरेन्द्रकुमार साह विवशले। कथा वाचन गर्दै हुनुहुन्थ्यो मनोज पाठक सानू। तपाईलाई यो कथा कस्तो लाग्यो? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।